सम्पूर्ण साथीहरूमा नमस्कार। सधैँ चाहिँ आज पनि एउटा नयाँ जडीबुटीको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर लाईक, कमेन्ट र सेयर गरिदिनु होला। आज तपाईहरुलाई म पत्थर चट्टाको बारेमा जानकारी लिएर उपस्थित भएको छु। पत्थर चट्टा भन्ने चाहिँ हामीले गमलाहरूमा पनि रोप्न सक्छौँ, देख्न सक्छौँ र यो फुलबारीहरूमा, बगैँचाहरूमा पनि रोप्न सकिन्छ। कति साथीहरूले देख्नु भएको होला, कति साथीहरूले देख्नु भएको छैन होला, चिन्नु भएको छैन होला र तपाईहरुले भिडियोमा देखिरहनु भएको छ। चिन्नुहोस्, जान्नुहोस्, यो पत्थर चट्टा एकदमै हामी मानव स्वास्थ्यको लागि एकदमै उपयोगी रहेको छ। यो चाहिँ सजिलैसँग पाउन सकिन्छ हाम्रो फुलबारी बगैँचाहरूमा र अब सहरी क्षेत्रमा चाहिँ प्राय गमलामा रोप्ने चलन छ, कौसीतिर गमलामा रोपिन्छ। यो पत्थर चट्टा चाहिँ यस्तो गोलो गोलो लाम्चो लाम्चो पात भएको हुन्छ, छेउछेउमा छिद्र छिद्र काटिएको हुन्छ, सानो निलो पनि हुन्छ, यो निलो डाँठ पनि भएको हुन्छ र यो सेतो डाँठ पनि भएको हुन्छ, दुई प्रकारको हुन्छ। यो मैले भिडियो लिएको चाहिँ निलो डाँठ भएको परेछ साथीहरू। र यो पथरियाको लागि एकदमै राम्रो हुन्छ र यो कान दुखेको लागि पनि एकदमै औषधि साबित हुन्छ। यो कान दुखेको एकदमै यसले चट्टै पार्छ। जस्तै तपाईहरुको कान दुख्यो भने अब यसको पहेँलो पात भए पनि हुन्छ, हरियो पात भए पनि हुन्छ, यसलाई किच्याएर तपाईले कानमा टक्कसँगले दुई थोपा हालिदिनु भयो भने कान दुखेको चट्टै निको हुन्छ। र हात खुट्टाहरू दुख्यो भने दुखेको ठाउँमा तपाईले यसलाई पिनेर यसको झोल पनि घस्न सक्नुहुन्छ र यसको पातलाई नै पनि बाँधेर राख्न सक्नुहुन्छ। पहिला झोल घस्ने अनि त्यसपछि त्यो पातलाई त्यहीँ टाँसेर कुनै ब्यान्डेजले बाँधेर राख्दाखेरि एकदमै सन्चो हुन्छ, आराम हुन्छ। यसले ब्लड प्रेसर हाई पनि रोक्ने काम गर्छ। प्रेसर हाई भयो भने यसको पातहरूलाई लिएर 3 देखि 4वटा पात तपाईहरुले लिएर कुनै सिलौटामा अथवा कुनै मिक्सचरमा यसलाई आधा चिया गिलास पानी राखेर मजाले पिन्नुहोस् र पिनिसकेपछि सफा कपडाले छानेर बिहान आधा गिलास भोको पेटमा र बेलुका आधा गिलास भोको पेटमा सेवन गर्नुभयो भने प्रेसर हाई पनि यसले घटाउने काम गर्छ। त्यस्तै तपाईलाई शरीरमा एकदमै थकान लाग्यो, शरीर एकदमै दुर्बल भयो जस्तो भयो भने त्यसमा पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो एकदमै उपयोगी हुन्छ। त्यसको लागि पनि सही अनुसार तपाईले काँचै खान पनि सक्नुहुन्छ। यसको बिहान एक पात र बेलुका एक पात चपाएर पनि खान सक्नुहुन्छ। तपाईलाई यति गर्नुभयो भने शरीरमा ताकत दिने काम पनि गर्छ। पत्थरियामा चाहिँ कसरी प्रयोग गर्ने भने साथीहरू, पत्थरिया रोग जुन ढुङ्गा जमेको हुन्छ हाम्रो यो पित्त थैली अथवा किडनीमा रहेको पत्थरियालाई चाहिँ यसले 3 एमएमदेखिको 12 एमएमसम्मको पत्थरियालाई एकदमै गलाएर यसले फाल्ने काम गर्छ। यो एकदमै खतरा जडिबुटी हो साथीहरू, चिनिराख्नुहोस्, जानिराख्नुहोस्। त्यसको लागि तपाईले पत्थरीको लागि तपाईले के गर्नुपर्छ भने बिहान खाली पेटमा 2 पात, ठुल्ठुलो छ भने 2 पात, सानो सानो छ भने 3 पात तपाईले काँचै पातलाई चपाएर खान पनि सक्नुहुन्छ। बिहान 2 पात, बेलुका 2 पात, ठुलो छ भने, सानो छ भने बिहान 3 पात, बेलुका 3 पात। बेलुका खाना खानुभन्दा अगाडि र बिहान खाना खानुभन्दा अगाडि भोको पेटमा, खाली पेटमा खानुपर्ने हुन्छ। तपाईहरुले कुनै सिलौटा वा मिक्सचरमा पिनेर यसलाई झोल बनाएर पनि खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ अलि धेरै लाग्छ तपाईलाई, 3 देखि 4 पत्ता, 4वटा पातलाई आधा चिया गिलास पानी राखेर मिक्सचरमा पिन्नुपर्ने हुन्छ अथवा सिलौटामा पिन्नुपर्ने हुन्छ। पिनिसकेर यसलाई तपाईले सफा कपडाले छानेर झोल निकालेर खाली पेटमा सेवन गर्नुपर्ने हुन्छ। यसरी तपाईले 15 देखि 20 दिन सेवन गर्नुभयो भने तपाईको पत्थरिया निको हुन्छ, धेरै घटेर जान्छ। 12 एमएमको छ भने घटेर जान्छ र 5-6 एमएमको छ भने त गइ नै हाल्छ। यसले एकदमै त्यस्तो धेरै साह्रो कडा काम गर्छ। र साथै यसमा यो पत्थर चट्टा भयो, पत्थर चट्टाको साथमा तपाईले पानी पनि एकदमै धेरै पिउनु पर्ने हुन्छ। यसको साथसाथमा गहत हुन्छ, गहत पनि त्यसलाई पकाएर कुकरमा सिटी लाएर उसिनेर अथवा भड्डुमा गालेर गहतको झोल पनि खान सक्नुहुन्छ पत्थर चट्टाको साथमा। पत्थर चट्टा भोको पेटमा खानुहुन्छ भने गहतको झोल चाहिँ तपाईले खानासँग खानुभए राम्रो हुन्छ, अथवा खाजाको रूपमा पनि त्यसको रस पिउनु भयो भने।
एकदमै राम्रो हुन्छ। कालो गहत भन्दा पनि रातो गहत एकदमै बेस्ट हुन्छ पत्थरचट्टाको साथमा। पत्थरचट्टा पनि प्रयोग गर्नुहोस्, त्यसको साथमा गहतको झोल पनि प्रयोग गर्नुभयो भने तपाईँले 15 देखि 20 दिनभित्रमा तपाईँको पत्थरिया पिसाब नालीद्वारा नै जान्छ, पिसाब नालीबाट नै जान्छ तपाईँको पत्थरिया। एकदमै राम्रो हुन्छ, शरीरको लागि एकदमै राम्रो छ यो, एकदमै राम्रो औषधि रहेको छ साथीहरू। चिनिराख्नुहोस्, जानिराख्नुहोस्, मानव जीवनको लागि एकदमै उपयोगी रहेको छ साथीहरू यो। हवस् त साथीहरू, फेरि अर्को भिडियोको साथ भेट हुने नै छ हाम्रो। आजलाई यति नै, हवस् त, धन्यवाद।